मुकुन्देश्वर महादेवको, पशुपतिनाथ भगवानको, सबैको है। बहिनीहरू, दिदीबहिनी हामीलाई बोलाएको छैन, हामीलाई त कता जाने हो र भनेर भाउ नखोज्ने कसैले। यो भगवानको हो, थाहा पाउने आउने।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
विकास हुन्छ भनेर एउटा यहाँ हाम्रो माननीय सभासदको चाहिँ एउटा चाहिँ पहलमा एउटा चाहिँ यहाँ चाहिँ हामीलाई बजेट परेर हामीले त्यसको शिलान्यासको कार्यक्रम गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई सामान्य, धेरै फर्मल भन्ने सामान्य एउटा कार्यक्रम सञ्चालन गर्नको लागि यस कार्यक्रम सञ्चालन गर्न सभापतिको आसन गर्ने हुँदा कार्यवाहक अध्यक्ष श्री अर्पण पोखरेललाई सभापतिको आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको रूपमा अब हाम्रै यस क्षेत्रका चर्चित व्यक्तित्व, समाजसेवी व्यक्तित्व माननीय सभासद श्री गीता वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा आसन गर्न सकिँदा समाजसेवी अच्युत भक्त वाग्लेज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व अध्यक्ष तथा समाजसेवी श्री सुरबुई पोखरेलज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व कार्यवाहक अध्यक्ष तथा सल्लाहकार श्री राजेन्द्र गौतमज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजसेवी श्री केशव कुमार पाण्डेज्यूलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजसेवी अमर पराजुलीज्यूलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु।
प्रदेश सभाका सदस्य माननीय गीता वाग्लेज्यू, त्यसै गरी यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यो के अरे मुकुन्देश्वर महादेव मन्दिरप्रति आस्था राख्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामी एउटा खुसीको कुरालाई लिएर खुसी व्यक्त गर्ने क्षण एउटा चाहिँ उपलब्ध भएको छ हामीलाई, किनभने प्रदेश सभाका सदस्य माननीय गीता वाग्लेज्यूले यो क्षेत्रलाई पनि आफ्नो कर्मक्षेत्र बनाउने उद्देश्यले यहाँ 50 लाख रुपियाँ उहाँको सांसद कोषबाट 50 लाख रुपियाँ दिएर एउटा कैलाश पर्वतको आकृति सहितको पोखरी र त्यसमा चाहिँ फोहोराहरू, महादेवको चाहिँ जटाबाट फोहोराहरू चाहिँ निस्किरहेको त्यो आकृति चाहिँ यहाँ बनाउनुको लागि अहिले प्रदेश उहाँको चाहिँ विशेष पहलमा उहाँको आफ्नो कोषबाट चाहिँ यहाँ चाहिँ 50 लाख रुपियाँ प्रदान गर्नुभएको छ। र भन्नुपर्दाखेरि एउटा पुरानो इतिहास बोकेको, 500 वर्ष अगाडिको चाहिँ इतिहास बोकेको यो मुकुन्देश्वर मन्दिर सधैँ ओझेलमा परिरहेको अवस्थामा अहिलेको बेलामा आएर प्रदेश सभाबाट विभिन्न के अरे त्यहाँका चाहिँ माननीय दावा मन्त्री दावा लामाबाट पनि चाहिँ हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ। विभिन्न क्षेत्रबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ र यस्ता किसिमका सहयोग अहिले मात्र होइन, जो अहिले चाहिँ यहाँ हामीलाई चाहिँ यो सहयोग उपलब्ध गराउनु भएको माननीय गीता वाग्ले हुनुहुन्छ, उहाँले धेरै ठाउँमा यस्ता धार्मिक कार्यक्रमहरूमा चाहिँ ठुलो सहयोग, ठुलो धनराशिको चाहिँ सहयोग प्रदान गर्दै आउनुभएको छ। यहाँलाई भन्नुपर्दाखेरि गजेन्द्र मोक्षधाम त्रिवेणीमा छ, उहाँको विशेष अझ भन्ने हो भनेदेखि बढी लगानी चाहिँ त्यहाँ छ, मैले यसरी पनि बुझेको छु। यो कारणले गर्दाखेरि यो मुकुन्देश्वर महादेव मन्दिर एउटा पुरानो इतिहास बोकेको मन्दिरलाई यहाँहरूले चाहिँ जुन किसिमको चाहिँ सहयोग प्रदान गर्नुभयो, यहाँहरूप्रति म हार्दिक आभार, यो मन्दिर व्यवस्थापन समितिको तर्फबाट यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग सदा सर्वदा रहनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र यिनै कुराहरूका साथ म यहाँहरूलाई हाम्रा अतिथिज्यू के अरे प्रमुख अतिथिज्यूहरू सम्पूर्णलाई र यहाँका आमा समूहहरू जसले अहोरात यहाँ आएर चाहिँ प्रत्येक कार्यक्रमहरूमा चाहिँ सहभागी भएर यहाँको चाहिँ शोभा बढाउनुको साथै यहाँका विभिन्न क्रियाकलापहरूमा चाहिँ सहयोग पुर्याउनु भएको छ। यहाँहरू सबैलाई आजको कार्यक्रममा स्वागत गर्दै, यो शिलान्यास कार्यक्रममा चाहिँ स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
शिलान्यास कार्यक्रम स्थलमा नै गएर गर्ने हाम्रो यो चाहिँ कार्यक्रम भएको हुँदा माननीयज्यूलाई तल स्थलमा नै हार्दिक अनुरोध गर्दछु।
शतकथा कल्पे जम्बूद्वीपे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे सत्ये त्रेताद्वापरान्ते कलियुगे कलियुगस्य प्रथमचरणे भारतवर्षे भूर्लोके आर्यावर्तैक देशान्तर्गतः नेपालक देशे श्री नारायणी गण्डकी निकट्यां मुकुन्देश्वरादि देवादि चरणस्थले परिधावि नाम संवत्सरे उत्तरायणे सौरेण चान्द्रेण
राजु यता पनि खिचाइ भिडियो हो क्या हो?
यो सबैको तर्फबाट हो, सबैको तर्फबाट है।
क्षीरैरङ्गैस्तुष्टुवागुंसस्तनो मृवसे महि देवहितं जदायुः शतमिन्नु शरदो अन्ति देवा नसग्राजरसन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानव मदारी रिखत ऋगन्तोः अदितिर्गौरदितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं माधौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः। त्यो बाल्टीमा नै थियो त्यो मसला त।
अलि यता बस्ने यहाँबाट।
इँटा राख्नुपर्छ नि माथि।
उजाला खानु यहाँबाट उजाला।
ल यो बाल्टी छुनु त, यो फिँदा पऱ्यो अलिअलि।
सर र माथि
गर्नेले ल ल इँटा राखिदिनु, अरू मिस्त्रीले गर्छ।
यो सबैको तर्फबाट,
ल ल ल भयो, सबैले लगाइदिएको छ।
सबैको है।
ल
संयुक्त इँटा।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग्।
सर्वे सन्तु निरामय। बाबा यो यो यता यतापट्टि, यो यता। अब एउटा ल्याऊ।
पुरा मिलाइ मिलाइ हेर्नु न।
ल ल ल यहाँ राख। ल ल राख्नु। अब यो फुल अक्षता त्यो सबैमा राखिदिनु।
चाहिन्छ जल के
फुल अक्षता त्यो पाँचवटै माथि इँटामा चढाइदिनु।
ल ल ल, म मन्दिरमा छु एकछिन।
ल भगवान्, एक महिनामा सब तयार होस्।
ल
बिस्तारै
हाम्रो हृदयदेखि शब्दले वर्णन गरेर र उहाँलाई चाहिँ भनेर भन्दा पनि उहाँले भन्नु सक्नु भइसक्यो।
हल्ला हल्ला कम हल्ला कम।
हामीले यो भनेको उहाँले दिएको चाहिँ उहाँको पहलबाट आएको यो रकमलाई सही टाइममा सही सदुपयोग गर्दै उत्कृष्ट काम गरेर चाहिँ देखाउनु नै सबभन्दा चाहिँ उहाँको चाहिँ
पानी खुवाइदिएन हामीलाई पानी।
एउटा ग्लास दिनु त।
प्रतिको चाहिँ हाम्रो आधार हुनेछ भन्दै आफ्ना चाहिँ सार्वजनिक भनाइहरू राखिदिनु हुन माननीय गीता वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्छु।
त्यसमा हालिदिनु। यता यता किताब।
एकछिन हल्ला नगर्नु है बाबु।
एकछिन हल्ला नगरौँ है।
सबैले सबैले हात जोड्ने, सबैले हात जोड्ने, सबैले मैले जे भन्छु त्यो भन्ने।
त्यहाँ
ओ
लड्यो उभिएर खिच्दा सबैको नि।
ओम शान्ति शान्ति शान्ति। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता यस पवित्र सोमबार अमावस्या औँसीका दिन हामी सबैले आज हामीले हाम्रो हिजो राखेको दिनको हामीले शिलान्यासको आरम्भ गर्यौँ। यस समारोहका अध्यक्ष ज्यू र यस समारोहमा उपस्थित हुनुभएका यस सबभन्दा ठुलो बल यस टिम र महिला दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा सर्वप्रथम म नमस्कार नमन गर्न चाहन्छु। वास्तवमा आज हामी सबै खुसीको, हाम्रो खुसीको दिन हो। यो 600 वर्ष पुरानो भन्दा पनि पुरानो, हामीलाई थाहै छैन। मकुन्देश्वर महादेव यहाँ आफै उत्पन्न भएको यति लामो समय यहाँ चितवनमा वास्तवमा हरिहर मन्दिर पछि हामीले डेभलप गरेर बनाएको हो भनेदेखि यो शिव मन्दिर हामी बच्चा बच्चामा यो बाटो हिँड्दाखेरि बरमपुर जाँदाखेरिमा पनि यो शिवघाट नारायणघाटभन्दा नै बहुमूल्य थियो यहाँको वरिपरिको जग्गा। यति महत्त्वपूर्ण ठाउँ यो र भगवान शिवले सबैलाई परीक्षाको रूपमा हेरेको अवस्था होला। र कहाँबाट कहाँबाट म 20,000 तालमा घर बनाउँछु भनेको थिएँ। सधैँभरि मलाई हाम्रो पूर्णकान्तजीले तपाईँले यो ओझेल परेको ठाउँ नहेर्ने, तपाईँले के पनि नगर्ने भनेर विष्णुजी आज उहाँ बिरामी हुनुहुन्छ, उहाँले कनकन गर्ने, सबैले कनकन गर्ने, हरेक कुराको बेला समय नआइकन केही पनि हुनेवाला छैन। भाग्यकै आगे के भन्छ नि, यो केही हुँदैन। त्यो सबै कुरा भगवत कृपा हो। आज म हिजो संविधान सभामा हुँदा मैले 50 लाख रुपियाँ खर्च गर्न पाउँथेँ। के अरे ल न कृष्ण भक्त भाइ अलिअलि यताउति हालिदियो भनेर 10-15 लाख रुपियाँ लिएर यताउति हाल्थेँ। 2 लाख 4 लाख 10 लाख बाँडिदिन्थेँ त्यही जिल्ला विकासबाट। हामीलाई दिनु भएन भनेर पाखुरा सुर्किनुहुन्थ्यो धेरैचोटि पूर्णकान्तजीले, विष्णुजीले, यहाँका सबै साथीभाइ।
दाइ।
तर दिन आएको रहेनछ। आज म संविधान सभाबाट फेरि प्रदेश सभामा गइसकेपछि अब यो मैले सत्य कुरा बोल्दा तितो हुन्छ। वामपन्थी साथीहरूले भित्रभित्र आफूहरूले लिने, हामीलाई चाहिँ नदिने। अनि मैले एक दिन त तपाईँलाई अर्थमन्त्रीलाई भने बोल्न पनि दिन्न, त्यहाँ स्टेडियममा जान पनि दिन्न, ल नदिए त हामीलाई पैसा, हाम्रो पनि त विकास गर्नु छ नि हाम्रो ठाउँमा ओझेल परेको ठाउँमा भन्दाखेरि अनि ल दुईवटा दुईवटा प्रोजेक्ट दिने भन्ने भयो। र एउटा प्रोजेक्ट सर्वप्रथम मेरो मानस पटलमा आएर यो सम्झ्यो। यो सम्झेपछि यो प्रोजेक्टको लागि म दौडिँदै आएर यहाँ परशुरामजी लगायत सम्पूर्णलाई मैले यहाँ भेटेँ। अध्यक्षज्यू आज हुनुहुन्न, अध्यक्षज्यू कहाँ जानुभयो?
खै कता घुम्न जाने भएको छ?
ए अनि विष्णुजी, पूर्णकान्तजी यहाँ भेटेँ मैले। भेटेर महिला दिदीबहिनीहरू दुई चारजना पनि आउनुभयो। भेटेर मैले आफ्नो कुरा राखेँ, ल 50 लाख दिने भएको छ, त्यो म एउटा निमित्त हो, म के पनि होइन, भगवान्ले मलाई निमित्त खटाएको हो, मैले दिने पनि होइन। मेरो इच्छा जाग्यो यहाँ दिने, यसलाई डेभलप गर्ने र यसलाई एकदम राम्रोसँग बनाउनुपर्छ। यो 50 लाख होइन, भगवान्को इच्छा भयो भने मैले धेरै पैसा हाल्छु। अरूलाई पनि मैले भनिरहेको छु कि यसलाई यस्तो राम्रो कि यो धार्मिक पर्यटन क्षेत्र र यो भगवान् शिव पार्वती झललल परेको यहाँ हेर्न आउने, मैले हेर्न लायकको दृश्य बनाउने मेरो इच्छा छ होइन। र तपाईँहरू सबैको त्यो इच्छालाई मैले पनि त्यो साथी भएर, एउटा सहयात्री भएर, म केही होइन, अब 3 वर्ष 3.5 वर्ष बाँकी छ, म साधारण मान्छे हो, म ठुलो मान्छे पनि होइन। र मलाई फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ, त्यो फलेको वृक्ष त झुक्छ पो, ठिटी ठिटी भएको मलाई अरूले भएको नि मन पर्दैन, आफू पनि हुन्न र अरूलाई पनि तैँले चाहिँ यो जिन्दगीभर टिका लाएर आएको हो र तेरो पद भन्ने मान्छे म। त्यही कारण म तपाईँहरूसँगै नजिकै भगवान् शिवले डोर्याएर म यहाँबाट 5 मिनट पनि छैन मेरो घर, नजिकै भगवान्ले मलाई त्यहाँ ल्याएको छ। अब मेरो वृद्ध अवस्थामा पनि म सायद यही ठाउँमा घुम्ने होला र मैले यही रेखदेख गर्ने होला र सबलाई फेरि म अलिकति कडा स्वभाव पनि छ मेरो, मलाई अन्नरीति मन पर्दैन, कसैले गरेको बदमासी सहन सक्दिनँ मैले, जोसुकै होस् मुख चलिन्जेल चल्छ, त्यसपछि हातै चल्छ, त्यो नभन भनिसिन्छ मेरो बुढा यहीँ छ, नभन भन्छ।
यहीँ छ, यहीँ के गर्ने,
अब के गर्ने, गरिहाल्छु, आइहाल्छ।
आइहाल्छ खरो मान्छे।
त्यसकारण चाहिँ यो मेरो एडमिनिस्ट्रेसन अलिकति कडा छ, अलिकति कडा छ, त्यो सत्य गर्छु। तपाईँहरू कसैले मलाई आज तक औँल्याएर यसो गरेर गीताले यहाँ बदमासी गरी भन्ने शब्द तपाईँहरूले सुन्न पाउनु भएको छैन र अब कति दिन सुन्ने। त्यसकारण यहाँ पनि तपाईँहरूले इमान्दारीपूर्वक एकदम परशुरामजी तपाईँहरू खटेर रातो दिन खटेर अर्पणलाई पनि धकाल्ने, ऊ बाबुलाई पनि धकाल्ने, यहाँ अरूलाई पनि धकाल्ने, बहिनीहरू दिदीबहिनी हामीलाई बोलाएको छैन, हामीलाई त कता जाने हो र भनेर भाउ नखोज्ने कसैले। यो भगवान्को हो, थाहा पाउने आउने गर्ने भगवान्को काम हो यो, कसैको व्यक्तिगत घर बनाएको होइन, कसैको व्यक्तिगत पूजा होइन।
आउने गर्ने
हिजो म नगरपालिकामा एउटा सानो काम व्यक्तिको कामले गएको थिएँ, टेलिफोन गर्नुभयो परशुरामजीले। त्यसपछि म भोलि बिहान 8 बजे होइन बाबु मेरो पूजा आजा यताउति सक्दाखेरि अलिकति ढिलो हुन्छ होला, 9 बज्छ होला भने, हैट 8 बजे त्यो ऊ पो हो कि साइत पो हो कि भनेर म दौडेर आएँ।
हो कि
भने कर्तव्य भने ठुलो कुरा हो। मेरो त्यो कर्तव्य र सङ्कल्प थिएन भने आज मैले त्यत्रो गजेन्द्र मोक्ष दिव्यधाम अघि भन्नुभयो हाम्रो कोषाध्यक्ष पार्टीको भूतपूर्व कोषाध्यक्षज्यूले, त्यत्रो गजेन्द्र 12 बिघामा कति झमेला भयो होला मलाई त्यहाँ हत्कडी लाएर लग्यो मेरो करपात्री स्वामीलाई, स्वामीजीको उत्तराधिकारीलाई। म गएर छुटाएर अनेक थोक भनेर म ग्यारेन्टी बसेर छुटाएर मेरो नाम कान्तिपुरले यत्रो यत्रो लेख्यो, मेरो व्यक्तिगत मलाई चाहिएको होइन।
होइन,
त्यहाँ लडाइँ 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 लडाइँ, मेरो व्यक्तिगत सम्पत्ति पनि यति धेरै यति धेरै बुढो नबोल्ने, लग्दै दिँदै लग्दै दिँदै भगवान्ले मलाई कृपा गर्यो। हिजो मसित मेरो होइन नि त्यो, भगवान्को थियो, लगेर दियो। पञ्चमहालक्ष्मी मन्दिर 57 सालको यज्ञको अध्यक्ष, के पनि थाहा छैन, राजनीति गरेर बुरुक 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 गरेको, घरको पूजा मात्र गरे मान्छेले त्यत्रो काठमाडौँको यज्ञ सम्पन्न गरे।
स्याउ पनि छ।
आज त्यो भक्तपुरमा गएर तपाईँहरू कहिले फुर्सद भयो भने पञ्चमहालक्ष्मीको मन्दिर वान अफ the great, नेपालमा त्यस्तो मन्दिर छैन। त्यत्रो मन्दिर त्यत्रो जग्गामा त्यस्तो गरेर के पनि थिएन त्यो ठाउँमा, त्यसरी बनाउन सफल भयौँ हामी माध्यम, यस्तै गरेर माध्यम अलिअलि पैसा मैले हालेँ, अलिअलि पैसा अर्कोले हाले, त्यो कसको पैसा? मेरो थियो र भगवान्को थियो, लगेदिएँ। बुढोले पसल चलाएको थियो, लग्यो दियो, भरे त पसल सिधै त पैसा नि सकिएछ, ब्याङ्कको लोन त जस्ता त धेरै भने त्यो जेसुकै होस् न, जेसुकै होस् न, तर मैले तपाईँहरूलाई हरेकले यो वस्त्र हाम्रो होइन, यो वस्त्र पनि हाम्रो होइन, यो गरगहना पनि हाम्रो होइन। हामी मरेपछि यो फुली पनि लोभ गर्छन्, फुटाल्छन्, राख्छन् र मलाई जलाइदिन्छन् र 2-3 लाखको फुली के को जलाउनु, झिक्छन्। त्यसले गर्दाखेरि यो हामीले लोभ गर्नु पनि छैन, हामीले सकेको गर्नु छ, कसैसित ईर्ष्या नगर्नुहोस्। ए त्यसले त मलाई बोलाइन भाइ, त्यो त्यहाँ त त्यस्तो गरेछ भाइ नभन्नु होला। तपाईँहरू आउने, आफ्नो काम गर्ने, परशुराम किन भएन काम भन्ने, भएन भने ऊ अर्पणलाई फोन हान्ने, समात्ने, ल्याउने युवा शक्ति यहाँ उभिनु भएको छ, रमाइलो छ। सब समात्ने, ड्युटी गर्ने, रात एउटा दिन एउटा, तपाईँहरू महिला पनि ड्युटी गर्ने, 2जना 4जना 10जना ड्युटी गर्ने। र यो सम्पन्न एक महिनामा तपाईँहरू गर्नुहोस्। म साउनको लास्टमा आउँछु, विदेश गएर बुढोलाई जचाउन जानु छ। आउँदाखेरिमा यो सम्पन्न भएन र पैसा बाँच्यो, यो ल्याप्स भयो भने फेरि पैसा पर्दैन, फेरि पैसा आउँदैन यो ठाउँलाई। त्यो कुरा तपाईँहरू विचार गर्नुहोस्। त्यसले गर्दा रातो दिन कसरी हुन्छ त्यो सामान ल्याएर त्यो यहाँ खसालेर त्यो इन्जिनियरलाई 2-4 पैसा बरु दिएर जे गरेर हुन्छ, तपाईँहरूले त्यो 50 लाख सक्नुहोस्, त्यो सक्नुहोस् त्यो 50 लाख। अनि त्यसपछि मलाई त्यो अर्को पैसा हाल्नलाई सजिलो हुन्छ। त्यति भन्दै शिव पार्वती कैलाश पर्वत शिलान्यास कार्यक्रममा सहभागी हुनेलाई सम्पूर्णलाई धन्यवाद दिँदै हामीले शिवलाई धन्यवाद। शिव भगवान हामी सबलाई जुटाउनु भयो। मुक्तिनाथ भगवानको शिवघाट, यो के मुकुन्देश्वर महादेवको, पशुपतिनाथ भगवानको, शिवघाट गङ्गा मैयाको जय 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 सबैको जय। हर हर
यो हाम्रो लागि चुनौती, अवसर सबै कुरा हो। यो एक महिनामा हामी सबैले हातमेलो गरेर यो योजनालाई पुरा गर्नुपर्छ। जब यो योजना पुरा गर्न सकियो भने मात्र अर्को योजना हामी गर्छौँ भनेर पनि हामी अघि बढ्न सक्छौँ। जब उहाँले दिएको योजना नै हामीले चाहिँ समयमा सहयोग र पुरा गर्न सकेन भने अर्को हामीले पो के मुख देखाएर चाहिँ माग्न जाने, उहाँलाई पनि त माग्न जाने ठाउँमा चाहिँ तँलाई पहिला दिएको योजना त सकेन भनेर भन्छ। त्यही भएर यो सबैले तपाईँ हामीले आफ्नो ठाउँबाट अहिले भनेपछि कसैले मलाई बोलायो मलाई बोलाएन होइन, जसले समय दिन सकिन्छ, जसले भ्याइन्छ आउँ हेरौँ, यहाँ चाहिँ काम गरौँ, कसरी हुन्छ यो कामलाई छिटो गर्नलाई सबैले प्रण गरौँ भन्दै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट, मन्दिरको तर्फबाट पुनः स्वागत गर्दै म बिदा हुँदै म आफ्नो यस कार्यक्रमको चाहिँ समापन गरिदिनु हुन कार्यवाहक अध्यक्ष श्री कार्तिक पोखरेलज्यूलाई अनुरोध गर्दछु।
उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। र हजुरहरूले देखिहाल्नुभयो कतिको धार्मिक मान्छे पाउनु भएको रहेछ। गीता दिदी मान्य हुनुभयो भएकोमा हामीलाई धेरै गर्व छ। आगामी दिनहरूमा नि यसरी नै गीता दिदीको वचनलाई दुरुपयोग नहोस् भन्ने कुरालाई प्रतिबद्धता जनाउँदै त्यसपछि हाम्रा टोल सुधार समितिका साथीहरू, आमा समूहहरू अनि हाम्रा संरक्षक श्री विष्णु घिमिरेजीको स्वस्थ शीघ्र स्वस्थ लाभको कामना गर्दै र पत्रकार साथीहरूलाई पनि आएर हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यस शिवघाटलाई एउटा धामको रूपमा विकास गर्न सकिन्छ कि भनेर सबैले मनमा लिनुहोला। हस्, यति भन्दै यो कार्यक्रम विसर्जन भएको घोषणा गर्छु।